स्वाद राम्रो छ त, मटनको स्वाद त राम्रो छ नि। तपाईँहरू बलि प्रथा रोक्न आएको होइन?
अनि मासु खाने।
उहाँहरूले चाहिँ कहाँ खानु भएको छ? म त होइन नि त,
तपाईँ पनि त हुनुहुन्थ्यो नि त्यो दिन, अर्को छ नि त।
म पत्रकार हो होइन। तपाईँले यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरू अभियानमै आउनुभएछ तपाईँहरू,
तर यो त अभियानमा हामी जोडिदिएको मात्रै हो नि त।
हो त्यही भएर भनेको बलि प्रथा रोक्ने।
अनि तपाईँ सञ्चारकर्मी पनि भन्दै हुनुहुन्छ होइन?
मैले उहाँहरूले मलाई इन्भिटेसन दिनुभयो, म चितवनमा थिएँ, त्यस कारणले मात्रै आयो। आजसम्म कहिले तपाईँले यहाँ आएर कराएको देख्नु पनि भएको छैन होइन। यो मेरो पाप गर्नु पनि होइन। तर उहाँले
अनि यो सबैको आस्था हो, हेर्नुहोस्, अर्काको आस्थामा त्यसरी तपाईँहरू त्यसरी आएर
एकचोटि तपाईँले कसैलाई मैले चाहिँ गरेको छैन नि होइन। मनोजजीसँग एकचोटि कुरा गर्नु होइन। यसलाई यो कस्तो हो भन्नु नि होइन। उहाँहरूले 10 वर्षमा के गर्नुभयो तपाईँहरूले उहाँहरूलाई नै सोध्नु,
अब यहाँको युवाहरू जागे भने फेरि उहाँहरूलाई गाह्रो हुन्छ कि यहाँ होइन?
उहाँहरूलाई एकदमै गाह्रो हुन्छ, उहाँहरूलाई थाहा छ यो कुरा।
यो गर्नु थाहा भएर पनि किन त्यसरी गरिरहेछन् होइन? कुरा के हो भने उहाँहरू आफै मासु खाने अनि अर्काको बलि प्रथाको विरोध गर्ने, हिन्दू धर्म संस्कृतिको अर्काको धर्म संस्कृतिको विरोध गर्ने। म मिडियाकर्मी हुँ भन्नुहुन्छ उहाँ आफै, अनि कुन मिडियाको त फलानु समयमा म फलानु मिडियामा थिएँ, अहिले दिल्ली बस्छु भनेर भन्नुहुन्छ।
दाइ म चाहिँ मिडिया हो त, मैले के गरेँ भन्नुहोस् न दाइ, भन्दा त मैले के गरेँ यो त गलत भयो नि दाइ।
मिडियाकर्मी पनि भन्नुहुन्छ, छ मसँग भिडियो।
म घुम्या होइन, म घुम्या छैन। हामी मलाई चाहिँ एकदमै टेन्सन भयो यहाँ त। म त यार बेकारमा
तपाईँहरू बलि प्रथा रोक्नुहुन्छ होइन, रोक्न भने आफू चाहिँ खिच्नुहुन्छ।
अनि आफै मासु खाने।
मेरो ब्याग
पहिलो कुरा
उहाँले।
नाटक मुनि।
न्युजै काम छैन, सुन न। मनोज छोडिदिनु,